लडायो लडायो। दर्शकवृन्द, यति बेला एलिजा गौतमलाई पनि आजको रोपाइँ दिवसमा हामीले देख्न सक्छौँ। धेरै राम्री सुन्दरी भएर आउनु भएको छ, तर हिलाम्मे खेतमा छिरेर उहाँले पनि आज आफ्नो परम्परा, आफ्नो संस्कृतिको जगेरा गर्नको निम्ति धानको बिउ हातमा बोकेर धान रोपाइँ गरेको दृश्य देखिरहनु भएको छ।
यो पञ्चेबाजा देख्दाखेरि मलाई असाध्यै याद आयो क्या। मैले यो पञ्चेबाजाको कुरा गर्दैछु। यो पञ्चेबाजा भन्ने कुरो कस्तो हुनुहुन्छ भने यसको नि एउटा कहानी छ क्या। पञ्चेबाजा भन्नेको तिनटी बुढीको कथा अरे हेर्नुहोस्। यहाँ कर्नल सर्नल देखिन, हाम्रोतिर कर्नलले हुन्छ, यहाँ नर्से मात्र रहेछ। हामीले बाजा हो, यो त नर्से हुन्छ, यसलाई ए फुनी हुन्छ, कर्नल हुन्छ अर्को। यो तिनटी बुढीको कथा कसरी भनेपछि गीत आइसकेपछि पहिला चाहिँ त्यो ट्याम्को बच्चा अरे क्या, ट्याम्कोले टिन्टी टिन्टी बुढी टिन्टी बुढी टिन्टी बुढी भन्छ अरे। अनि त्यो दुईटा दमाले चाहिँ ले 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 भन्छ अरे। टिन्टी बुढी ल्याउने कि नल्याउने भन्ने कथा अरे क्या नमती बाजा हानेको। अनि चाहिँ त्यो ढलाकीले के भन्छ अरे थाहा छ? त्यो अलि नाम त्यसले लेम कि नलेम लेम कि नलेम हुन्छ नि त। सबभन्दा जोस आउने त्यो झेली हुन्छ नि, झेलीले ले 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 भन्छ अरे। अनि सबभन्दा यो नामहरू त्यो दुईटा सना जोडेर ल्याउने कि नल्याउने केही नै भन्न सक्दैनन् रे क्या, होइन? यो नर्स्याले ए खाइको नि ए खाइको नि भन्छ अरे नर्स्याले। तर सबभन्दा जोस आउने त्यो बिच बिचमा चाहिँ त्यो सुरेको लाउने क्या, के अरे तलाट हात लाउने, ले ले तिनटी बुढी ले ले भनेर होइन। त्यो झगडा पऱ्यो होला त्यो पञ्चेबाजामा, त्यो कर्नल हुन्छ दुइटा बिच बिच आएर ए लेम कर लेम कर लेम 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 भन्छ अरे। यो तिनटी बुढीको कथा हो पञ्चेबाजा। यो पञ्चेबाजा नाच्नुपर्छ, रमाउनुपर्छ। पानी आएको छ, बर्खे झरीको शुभकामना छ। गीत हेर्ने, सुन्ने, रमाउने। ल छाता निकालौँ अब, ल यसरी निकाल्नु पर्छ त नि। मैले पानी ल्याएर आएँ, बर्खे झरी डढेलो मनभरि हो, योमा टिकटक बनाउने अब। ल thank you so much.
सम्पूर्ण नेपाली जनतावासी, नेपाली दाजुभाइ दिदीबहिनी, बुवा आमा सम्पूर्णलाई असार 15 को धेरै धेरै मुरी मुरी शुभकामना। सबजना रमाइलो गर्नुहोला। त्यही भएर हाम्रो अझै पनि खेत, अब हाम्रो घर उता बुवा आमा सबै हुनुहुन्छ। अब हामी गइरहेका हुन्छौँ। हाम्रो अझै पनि हामी यता काठमाडौँमा बसे पनि धेरै मेमोरी छ, किनकि सानोमा अब उता गाउँघरमा जाँदाखेरि असारमा होस् साउनमा होस् हामीले घरमा गएर हामी काम गरिरहेकै हुन्छौँ। अब अहिले काठमाडौँमा आएर आफ्नो काम बावजुद पनि त्यहाँ पुगिरहेका हुन्छौँ। धेरै धेरै यादपूर्ण, धेरै मेमोरेबल दिनहरू छन्। हजुर,
जस्तो भनिन्छ नि अहिलेको पेसागत हिसाबमा अहिलेको समयमा फेरि गाउँघरमा कतिको काम गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा नि हुन्छ, तर रियल र रियलमा त फरक हुन्छ नि त।
गर्छु म। धेरै फरक हुन्छ। अब पब्लिकहरूले चाहिँ कसरी अब जज गर्नु हुँदो रहेछ भने, अब हुन पनि हो, उहाँहरूलाई थाहा हुँदैन। अब यो रमाइलो, यो यताउता सुटिङ, यताउता कामहरू गर्नुहुन्छ होला र उहाँलाई आउँछ होला र भनेर, तर मलाई आउँछ, किनकि म भनेको त्यो राज परिवारबाट पुरै त्यो ऐस आराम गरेर आएकी छोरी होइन। धेरै सङ्घर्ष गरेर मेरो मम्मी ड्याडी काठमाडौँमा पनि पछि म जन्मेपछि पछि मात्रै पस्नु भएको हो यता। हाम्रो घर अझै पनि उता हुनुहुन्छ बुवा आमा। त्यही भएर सम्पूर्ण कामहरू यो अब खेत रोप्नदेखि लिएर घाँस काट्नदेखि लिएर आगोमा चुलोमा पकाउनदेखि लिएर सबै आउँछ मलाई
कतिको हिँड्नुभयो गाउँघरमा चाहिँ खेत रोप्न?
धेरै, किनकि हाम्रो अहिले भर्खर मात्रै घरमा गाडी पुगेको हो। हामी पहिला बिहान हिँडेर बेलुका घर पुग्थ्यौँ, त्यो ठाउँबाट हुर्केर आएकी मान्छे हो म। अहिले भर्खर मात्रै 2-4 वर्ष भयो गाडी पुगेको, नभए हामी बिहान हिँडेर आठराई भन्ने ठाउँ हो, बिहान हामी सदरमुकामबाट बेलुका पुग्थ्यौँ हिँडेर।
त्यति दुःख गरेर काम गर्नु भएको छ, तर बाहिर चाहिँ हेर्दा अब केही कुराहरू अब जस्तो कन्ट्रोभर्सी पनि भइरहेको हुन्छ बेला बखत, कहिलेकाहीँ अब हाम्रो ऋषि सरको कार्यक्रमलाई लिएर पनि अब आलोचनाहरू पनि भइरहन्छ नि।
हजुर, हजुर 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 हजुर।
ती विषयवस्तुलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ, ती विषयवस्तु आउँदा चाहिँ कस्तो लाग्छ?
यस्तो हो सर, मलाई के लाग्छ भने जुनसुकै क्षेत्रमा कन्ट्रोभर्सी भन्ने कुरा राम्रा तिता मिठा कुरा जहाँ पनि हुन्छन् होइन। अब त्यो कुरालाई कतिपय कुरा सत्यपूर्ण पनि हुन्छ, कतिपय कुरा भ्रामक पनि आउँछ। त्यही भएर त्यो कुराहरूलाई चाहिँ त्यति सजिलै जज गर्नु हुँदैन, थाहा पाएर सबै कुरा पत्ता लगाएर मात्रै आओस् आइदियोस् जस्तो लाग्छ मलाई।
ऋषि सर अहिले यो जुन लेभलमा हुनुहुन्छ, जसरी उहाँको चर्चा भइरहन्छ, जस्तो यहाँले फेरि आफ्नो दुःखको कुरा पनि सुनाउनु भयो, एउटा विवाह भइसकेपछि उहाँसँग जोडिएपछि उहाँको घरायसी कामहरू अथवा उहाँ कसरी काम गर्नुहुन्छ, के कस्तो थियो उहाँको हिजोको दिन?
हजुर हजुर हजुर। एउटा महिला भइसकेपछि आफ्नो करियर सँगसँगै आफ्नो काम सँगसँगै श्रीमान छोरा छोरी, किनकि हामी नारीहरूको चाहिँ अब विवाह पश्चात धेरैवटा भूमिका हुन्छ। छोरीको त छँदैछ, एउटा बुहारीको, एउटा श्रीमतीको, एउटा आमा। मेरा दुई दुईवटा सन्तान छन्, एउटा 11 वर्षको, एउटा 9 वर्षको। मेरो श्रीमान हुनुहुन्छ। त्यो सबै सँगसँगै मिलाएर आफ्नो काम पनि मैले हेरिरहेको छु। धेरै सङ्घर्ष पनि हुन्छ, तर आफूले एउटा हिम्मत चाहिँ हार्नु हुँदैन जस्तो लाग्छ मलाई। र त्यो सङ्घर्ष भनेको त आमाहरू हुनुहुन्छ, कति पर्छ होइन, कति गाह्रो पर्छ भन्ने कुरा त कुरै नगरौँ।
हजुरको सङ्घर्षमा ऋषि सरको साथ सहयोग, उहाँको मायाले कतिको ऊर्जा दियो?
हजुर धेरै, किनकि उहाँ मेरो श्रीमान मात्रै होइन, एउटा मेरो गार्जेन हो, उहाँ मेरो अभिभावक हो। उहाँसँग मैले धेरै कुराहरू सिक्न पाएँ, किनकि जिन्दगीमा भनेको सुख मात्रै हुँदैन, दुःखमा आत्तिनु हुँदैन र सुखमा मात्तिनु हुँदैन। यति दुईवटा कुरा चाहिँ मैले उहाँसँग सिक्न पाएको छु। र मेरो आमा पनि, मेरो मामु धेरै सपोर्टिभ हुनुहुन्छ। परिवारै सपोर्टिभ भएपछि हामी छोरी मान्छेलाई, श्रीमतीलाई केही कुराले छुँदैन।
स्टेजमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई तल गइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अब औपचारिक कार्यक्रम सुरु हुन लागेको छ। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले आयोजना गरेको हामी रोपाई उत्सवमा छौँ।